भ्याट्र्याङ चाहिँ भन्दिनँ, यसो एकदम ह्याप्पी। के हो, के को ह्याप्पी, के को यस्तो भन्नुहुन्छ भने चाहिँ यसो हामी चाहिँ जाँदैछौँ मन्दिर। अनि अब बोक्ने त सामान केही छैन, अब गाउँघरमा त्यस्तै हो होइन, अलिक टाढो पर्छ त्यही हो। अनि हामी चाहिँ मन्दिर जाँदैछौँ, म, दाइ, भाउजू, सोल्टिनी अनि मेरो छोटे कालु पनि जाँदैछौँ। अहिले सकेसम्म चाहिँ तपाईँहरूलाई देखाउने छु, त्यही हो। दाजु आउँदै हुनुहुन्छ पछाडि पछाडि। यो गाउँको नाम चाहिँ के भन्छ त्यो चाहिँ थाहा छैन होइन हामीलाई। अनि हामी म र छोरी चाहिँ जाँदैछ। यत्रो ठुलो मान्छेलाई मैले बोकिरहेको छु होइन, हिँड्नु नछोडे, हिँड्नु नपरेर। हिँड्दा चाहिँ के हुन्थ्यो छोरी तिमीलाई?
गल्यो।
गल्यो? छोरी तिम्रो गीत थियो त अस्ति एउटा, कुन पो? मकै बारी दरान कि के भन्छ, रुकुमैको कुन पो?
रुकुमैको त राम्रो नै हेर्न। ए के भन्छ?
राम्रो त छैन नि। चाहिँ के माग्ने छोरी तिमीले?
मन्दिरमा।
धेरै पढ्ने, धेरै लेख्ने, ज्ञानी मान्छे बनिने, ठुलो मान्छे बनिने भनेर माग्ने ल। हस्, के भएको छैन? छोरी नभन्नु, नुनाम भन्नु। नुनाम, नुनाम तामाङ कि लिम्बू? लिम्बू। अहिले हामी चाहिँ आइपुगिसक्यौँ मन्दिरमा।
माथि त्यो गाईको थुम थियो, त्यो गाईको थुम चाहिँ पछि त्यो कहिले पो मरेछ, त्यो पोहोर त चोरी भयो नि होइन?
पोहोर परारै हो। गर्ने गर्ने त आलु बजा त लु नमस्कार गर्ने।
मेरो छोरी। नमस्ते गर्नुपर्छ अनि घन्टी।
फाइनली लागिसक्यो यहाँ माथिको मन्दिर सकेर अब यता तल ठुलोमा। हेरौँ न, खानेकुरा बोकेर हिँडिरहेछ। के पो भन्छ यो मन्दिरलाई त बिर्सिहालेछु मैले। हँ? नागेश्वरी? ए, नागेश्वरी, नागेश्वरी महादेव थान मन्दिर। के के भन्छ? यहाँ लेखेको चाहिँ रहेछ, तर सबै बिग्रियो क्या। 5 खपन 3 पो भन्दो रहेछ त यहाँ त। वैशाख 28 गते चाहिँ लागेको थियो है साथीहरू मेला। अनि नमस्कार गर्ने। अनि यहाँ पनि फुल रहेछ है साथीहरू। अनि आम्मामा। उता माथिको मन्दिर।
मन्दिर त सबै रहेछ मन्दिर।
आमा, घन्टी नै घन्टी रहेछ क्या साथीहरू।
तपाईँ
टोपी तल राखेको छु।
लिनु पर्दैन त नि।
किन चाहिँ हौ?
बजाउनु न घन्टी।
ल बजाउनु, बजाउनु।
बजाउ बिस्तारै, लड्छ होस्, नबजाउ, अहिलेसम्म बजाउनु बोकेर।
खुट्टा चाहिँ उचालो उचालो गर है फेरि।
यो त पोहोर लगाएको रहेछ नि घन्टी।
मेरो त कानै थर्क्यो त। त्रिशूलहरू पनि रहेछ यता लामो लामो। लु हिँड्ने।
कसरी?
नमस्कार गर्ने। खै नमस्कार गर्ने? लु हिँड्ने बिस्तारै, अब बिस्तारै हिँड्ने। नहिँड्ने?
लडिन्छ है, बिस्तारै हो।
ए। आम्मामा, अहिले त यस्तो भइसकेछ।
आउँछ ल
यस्तो यता के पो भन्छ, गाईको थुन भन्छ होइन?
अँ, गाईको उस त्यहाँ हेर न, उता भित्तामा हेर त कस्तो छ कोसा, त्यो
गाईको थुन।
यता देखाउनु त।
गाईको कोसा जस्तो।
आम्मा,
त्यो दुध चुलेको यो भाँडाको उ त्यो भाँडाको यता जाने ठाउँ छ, तर अप्ठ्यारो अप्ठ्यारो छ।
छोरीलाई केही रोक्न लागेको है। आऊ न यहाँ, ठुली घरमा आऊ त, आऊ न आऊ। के साह्रो नुन त, आऊ त लु।
आउनु आउनु, हिँड्ने न,
छिटो गर्नु छोरा।
कोही बस्दैन त।
यो चाहिँ गाईको थुनहरू हो।
यो सबै कस्तो खतरा भएको।
उयो हेर त ठ्याक्कै।
गाईकै थुन ठ्याक्कै के ठ्याक्कै नै।
हाई
बाहिर।
निस्किसक्यौँ साथीहरू, भगवान्ले पूजा गरेर पनि यस्तो कुनाबाट। छोरी
One
घन्टी।
अर्को
फेरि यताबाट चाहिँ खतरा सिन देखिन्छ है साथीहरू, बब्बा एकदम। सक्यौँ है साथीहरू, फाइनली भगवान्को दर्शन पनि गरियो, घरतिर पनि लागियो। बाटो चाहिँ यस्तो छ होइन, हिँड्नु कम त अल्छी लागेको छैन। 12 बजीको घाम छ, अन्त साह्रो बिजोग चाहिँ अब बनाउनु आँटेको रहेछ है साथीहरू। अब तपाईँहरू कोही आउनुभयो भने चाहिँ पिच रोड साइड बनिन सक्छ होला, तपाईँहरू आउने बेलामा त।
यसो सहयोग गर्ने भन्नु नि बनाउनु।
बाटो यस्तो छ, बिजोग छ।
आएपछि म फोन गर्छु।
तपाईँहरूको होइन मनमा सपोर्ट गर्ने मन छ भने चाहिँ तपाईँहरूले सघाउनु पऱ्यो अरे। यो त मेरो भाभी श्रीले भन्नुभएको, म त केही भन्न चाहिनँ, म त केही भनिनँ, म त औँसी पूर्णिमा आउने हो नि त साथीहरू, त्यही भएर।
आफै उत्पत्ति भएको नागेश्वरी महादेव भन्नु।
आफै उत्पत्ति भएको नागेश्वर मन्दिर, यो चाहिँ मेरो गाउँदेखि 1 घन्टा 1.5 घन्टा जति लाग्छ है साथीहरू। मलाई त 1.5 घन्टा लाग्छ, तपाईँहरूलाई त कति लाग्छ त्यो त
चाहेको सोचेको पुरा हुन्छ भन्नु।
सबै भन्नु चाहिँ। अनि बाटो चाहिँ यस्तै छ ढुङ्गा गाडी, हामी हिँडिरहनेलाई चाहिँ ठिकै लाग्छ।
म त यहाँ काठमाडौँदेखि आएको छु।
कताबाट आउनुभएको अरे?
काठमाडौँदेखि।
यता चाहिँ हाम्रो सोल्टिनी पर्नु भयो होइन, त्यही हो, काठमाडौँबाट आउनुभएको दर्शन गर्नुको लागि।
खतरा छ है साथीहरू, दर्शन गर्नलाई चाहिँ दामी छ।
अघि मैले हल्का फुल्का
मैले पहिलोचोटि देखेको यस्तो मन्दिर के देखेको थिइनँ।
तपाईँलाई जेस राम्रो लाग्यो,
मलाई त दामी लाग्यो।
अब आफै उत्पत्ति भएको गाईको थुनहरू अब त्यो रियलिटी, सबै रियलिटी जस्तो छ।
सबै आफै रियालिटी जस्तो नै रियल नै छ नि।
मैले हल्का फुल्का भिडियो बनाएको छु, हाल्ने पनि छु, त्यही हो।
राम्रो छ, एकचोटि दर्शन गर्न आइदिनु होला।
तर तपाईँहरूले यो बाटो देखेर चाहिँ तपाईँहरू थुकेरै जानुहुन्छ होला, तर भगवान्को दर्शन गर्नु आउँदाखेरि चाहिँ कहिले नथुक्नु, कहिले के नभन्नु, मनमा सबै मनमा
अनि
भगवान्लाई राम्रो पूजा के अरे भगवान् पूजा गर्नलाई सजिलो कहाँ हुन्छ त?
माया सोचेर चाहिँ आउनु होला। गुड गुड, त्यही हो,
अप्ठ्यारोदेखि सजिलो खोज्दै जाने हो नि त।
Good good. अनि उहाँ सोल्टिनी त काठमाडौँबाट आउनुभएको भनेपछि त तपाईँहरू त छरछिमेकीहरू हो, यतै अल्लो घर पल्लो घर हुनुहुन्छ होला।
भनौँ न अब मेरो युट्युब फ्यानहरू त नजिक नजिकैकोहरू होला। सो आइदिनु होला,
आइदिनु होला, सहयोग गर्नु होला केही अब मन्दिरको लागि।
सपोर्ट पनि गर्नु पर्यो। अनि मलाई सपोर्ट सँगसँगै यो मेरो गाउँको रोडलाई पनि तपाईँहरूले सपोर्ट गरिदिनु पर्यो।
दाजु भाउजू गएको, नानी पनि लग्यो।
नानी पनि लगेको, अनि भाउजूको दिदी पनि आएको छ क्या, सोल्टिनी भाउजूको माइली दिदी नै आउनुभएको थियो।
ए उसको दिदी पनि आएको थिए।
अनि यहाँ टिका ल्याइदिएको छ, अलिकति लाउनु न यसो
ए
मन्दिरको।
के भने मेरो नातिनी अब हुन्छ।
ल
श्रीदेवी दाजुले पनि
यहाँ फुल पनि यसो लगाएको जस्तो मात्रै।
सबै चिताएको पुगोस् है मेरो नातिनीलाई।
अनि यहाँ बोजूलाई त यहाँ बिस्कुट र
आज त कोही पनि थिएन।
कोही पनि थिएन। मैले चाहिँ बोजूलाई पनि टिका लगाइदिइसकेँ।
ए
अनि यो चक्लेट चाहिँ अब दाजु र मामाले एउटा एउटै दिन्छु, अनि भाइ बहिनीहरूलाई।
हिजो कुराकानी
भएकै थिएन, म बिहान मात्रै एकैचोटि यो जाने भएँ भन्ने खोजेको क्या, हिँडेरै गएको हिँडेरै आएको।
हिँडेर गयो कि? ए म त
बिहान यस्तो के भन्छ, हिजो नै टुङ्गो भएको थिएन क्या साथीहरू। अब उता मन्दिर छिर्नु जाने कुरै भएको थिएन। अनि ठिक्क अनि बिहान एक्कासी जाउँ भन्नुभयो, ल भने अनि हिँडिहालेको।
अझैसम्म त्यहाँ गएको छुइनँ। ऊ यता हिमाल तरेर।